आवश्यक दक्ष जनशक्ति अभावमा पर्वत अस्पतालमा रहेका करोडौं मूल्यका अत्याधुनिक भेन्टिलेटर र आइसीयू प्रयोगविहीन बनेका छन्। कोरोना कालमा विभिन्न दात्री निकाय र आफैले खरिद गरेका उपकरण प्रयोगविहीन भएका हुन्। भेन्टिलेटर चलाउन छुट्टै डाक्टर, एनेस्थेसिस्ट, स्टाफ नर्स र सहयोगी चाहिने भएकाले सबै उपकरण थन्किएको अस्पतालको भनाइ छ।
अब यसमा चाहिँ एउटा इन्टरनल मेडिसिन पढेको, फिजिसियन पढेको कम्तीमा 2-3 जना डाक्टर साहब चाहिन्छ। इन्टरनल मेडिसिन पढेको भनेको मेडिसिन सम्बन्धी डाक्टर साहब, त्यो सँगसँगै एनेस्थेसियोलोजी भनेको बेहोस पार्ने र भेन्टिलेटर हेर्ने अर्को डाक्टर साहब हुनुहुन्छ, उहाँहरू चाहिन्छ। त्यो सँगसँगै अरू भनेको टेक्निकल नर्सिङहरू, त्यो आइसियु ट्रेन नर्सिङ मेन पावरहरू चाहिन्छ। त्यसको लागि चाहिँ नर्सिङ मेन पावर हाम्रो एउटा भेन्टिलेटर चलाउन पनि कम्तीमा 6देखि 7 जना जस्तो नर्सिङ मेन पावर चाहिन्छ।
अस्पतालमा 5 शैय्या आइसीयू र 7वटा भेन्टिलेटर रहेका छन्। तर भेन्टिलेटर आवश्यक परेको बिरामी अस्पतालमा आएमा बिरामीले त्यो सेवा उपभोग गर्न पाउँदैनन्। 5 वर्ष अघि अस्पतालको पुरानो भवनमा आइसीयू कक्ष निर्माण गरिएको थियो। 3 जना डाक्टर र 3 जना नर्सले भेन्टिलेटर सञ्चालनका लागि पोखराबाट यसको तालिम पनि गरेर आए, तर उनीहरूले सिकेको भेन्टिलेटर सिप पनि प्रयोगमा आएको छैन। लामो समयसम्म प्रयोगमा नआउँदा केही उपकरण कामै नलाग्ने अवस्थामा छन्। प्रदेश सरकारको 1 करोड 69 लाख रुपैयाँ लगानीमा आइसीयू र भेन्टिलेटर तयार पारिएको थियो।